सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममाथि मेरो संशोधन यस प्रकार छ। नीति तथा कार्यक्रमको 13 नम्बर बुँदामा अनुसन्धान गरी नेपाली सापेक्षतामा भन्ने शब्द राख्नुपर्दछ। 14 नम्बरमा निजी उत्पादन र समाजवादी अर्थात् सामूहिक व्यवस्थापन भन्ने शब्द राख्नुपर्दछ। 65मा जनप्रतिनिधि तथा राज्यको सुविधा लिने सम्पूर्ण व्यक्ति व्यक्तित्वको छोराछोरीहरू सरकारी विद्यालयमा पढाउनु पर्दछ। र 66मा पाठ्यक्रम परिवर्तन गरी गणतन्त्र र नेपाली सभ्यताको इतिहास हाम्रो विद्यार्थीहरूलाई पढाउनु पर्दछ। शब्दमा यति नै भए पनि सभामुख महोदय, समय मेरो रहेको छ। समय रहेको हुँदा नीति तथा कार्यक्रम र संशोधनप्रति केही प्रकाश पार्ने अनुमति चाहन्छु। सभामुख महोदय, नीति तथा कार्यक्रम प्रस्तुत भयो, हामीले सुन्यौँ र घरमा गएर हामीले पटक पटक पढ्यौँ। मेरो आफ्नो अनुभूतिमा चाहिँ के भयो भने मलाई एउटा रामायणको कथाको एक टुक्रा याद आयो। रामचन्द्रले हनुमानलाई सञ्जीवनी बुटी खोज्नु पठाएछ हिमालय पर्वत। सञ्जीवनी बुटी पत्तो नलाउँदाखेरि हनुमानले पहाड बोकेर ल्याएछ। सभामुख महोदय, झट्ट हेर्दा यहाँ धेरै कुरा छ, तर नयाँ र प्रभावकारी केही पनि मैले भेटिनँ। काइँते शब्दजालले भरिएको मनोचिन्ते झोला जस्तै रहेछ सभामुख महोदय। अब मन्त्रीहरूको अहिलेसम्म सम्पत्ति सार्वजनिक नभएको कुरा जताततै व्याप्त छ, जनताले पनि चासो गरेको छ। एकैचोटि नीति तथा कार्यक्रममा मन्त्रीहरूको सम्पत्तिसहित देशबाट अवैध ढङ्गले भ्रष्टाचार गरेर विदेशी ब्याङ्कमा लगेर थन्काएको त्यो सम्पत्तिलाई पनि नेपाल ल्याइन्छ भन्ने नीति तथा कार्यक्रममा आउँछ भनेको त आएन सभामुख महोदय, यो राख्नुपर्छ। अघि हाम्रो पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्षले भन्नुभएको छ एफएटिएफको ग्रे लिस्टबाट हाम्रो देशलाई कसरी निकाल्ने आर्थिक रूपमा, त्यसको चरणबद्ध कार्यक्रमहरू के के हुनसक्छ, यो कुरा केही छैन, अमूर्त कुरा छ। अमूर्त कुराले जनतालाई विश्वास दिलाउन सकिँदैन सभामुख महोदय। स्वास्थ्य गुणस्तरको यहाँ कुरा छ्यास्स उठेको छ, त्यसमा स्वास्थ्यलाई गुणस्तर बनाउनुको निम्ति आफ्नै देशको हस्पिटलमा सबै यो देशका ठुला मान्छेहरूले उपचार गर्ने नीति ल्याउनुपर्छ सभामुख महोदय। वीर अस्पतालमा भिआइपी कक्षहरू बनिएको छ, माकुराको जालले पुरिएको छ। हाम्रा ठुला ठुला व्यक्तित्वहरू राज्यको निकायमा आसीन व्यक्तित्वहरू विदेशमा गएर उपचार गरिराखेको छ, यसको अन्त गरिनुपर्छ र यो नीति तथा कार्यक्रममा आउनुपर्छ। सरकारी शिक्षाको गुणस्तरको सन्दर्भमा त हाम्रो छोराछोरीलाई यहीँ पढाउनुपर्छ सरकारी स्कुलमा, मैले भनिसकेँ। सभामुख महोदय आसनमा हुनुहुन्छ, तपाईँले यो सभालाई नेतृत्व गरिरहँदाखेरि तपाईँले पनि चामल खानुभएको छ। प्रधानमन्त्रीज्यू र आकाशमा उड्ने पाइलटले पनि चामल खाएको छ, इन्जिनियरले पनि चामल खाएको छ। त्यो उत्पादन गर्ने कृषक हो। तर कृषिमा आज प्रभावकारी कार्यक्रम किन ल्याउन सकिएको छैन? जतिखेर हामी सानो हुँदाखेरि कृषि मल कारखाना खोल्ने भनेर नीति तथा कार्यक्रममा आउँथ्यो, आज 40 वर्ष बित्न लागेछ, आज पनि मल कारखाना खोल्ने नै भनेर नीति तथा कार्यक्रममा आएपछि कुन मितिसम्म खोल्ने भनेर स्पष्ट मिति नतोकिएपछि जनताले के आश गर्नु सक्छ सभामुख महोदय? अर्को कुरा, कृषकलाई अनुदान होइन, कृषकले उत्पादन गरेको ती कृषिजन्य थोकहरूको बजारको ग्यारेन्टी गरिदिनु पर्यो। आफै कृषकहरू खुसी भएर त्यसपछि लाग्नेछन्। गाउँमा फलेको किवीहरू सुँगुरले खाएको छैन, तर विदेशको किवीहरू आज यहाँ 700 रुपियाँ केजी किन्नु परेको छ। योभन्दा दशा के हुन सक्छ यो देशको? सभामुख महोदय, अब 35 लाखभन्दा बढी युवाहरू आज नेपालीहरू खाडी राष्ट्रमा छन्। विश्व परिस्थितिमा आएको यो राजनीतिक परिवर्तनले कतै न कतै त्यहाँ युद्ध सिर्जना भयो भने ती हाम्रा मान्छेलाई कसरी ल्याउने? रेमिटेन्स त ठप्प हुन्छ हुन्छ, 35 लाख मान्छेको निर्भर परेर बसेको परिवारलाई हामीले के खुवाउने? कम्तीमा यस्तो कार्यक्रमहरू नीति तथा कार्यक्रममा आउनुपर्छ। भनाइ छ सभामुख महोदय, तारा हेर तर जमिन टेकेर, जमिन टेक्दा तारा बिर्सिने, तारा देख्दा जमिन बिर्सिने, यस्तो गर्नु हुँदैन सभामुख महोदय। अनुसन्धान देशमा गरिनुपर्छ, तर महावीर पुनहरूको आविष्कार केन्द्रप्रति एक शब्द खर्च गरिएको छैन। अनुसन्धान देशको विकासको आधार हो, तर यहाँ संस्था छैन, संस्थासँग पैसा छैन, पैसा भए कार्यक्रम छैन, यस्तै अन्योलमा बाँच्नु परेको छ। विकास नीतिमाथि हामीले अनुसन्धान गर्नुपर्छ। हिमालको विकासको नीति कस्तो हुन्छ, पहाडको विकासको नीति कस्तो हुन्छ, मधेसको विकासको नीति कस्तो हुन्छ, भूगोल, प्रकृति र संस्कृतिलाई आधार मानेर गरिनुपर्छ। सभामुख महोदय, हाम्रो कृषि मन्त्रीहरूले गएर पहाडमा किसानलाई ट्र्याक्टर दिएर आजदेखि कृषि आधुनिकरणको समयमा प्रवेश गरो भनेर भाषण ठोक्छ, तर एउटा घटना गाउँमा घटेको छ। एउटा काल्लाबाट ट्र्याक्टरलाई जोतेर अर्को काला निकाल्दाखेरि एक महिना नभेटिने गरी ट्र्याक्टर लडेर हराएको छ। के हाम्रो देशको माटोको निम्ति, हाम्रो देशको भूगोलको निम्ति ती बनेको हो जस्तो लाग्दैन।
माननीय सदस्य, यहाँको समय सकिएको छ।
सभामुख महोदय, आधी मिनटमा सकिहाल्छु। नेपाली रैथाने ज्ञान सिप माथि अनुसन्धान भएको छैन। हाम्रो देश 200 वर्ष अगाडि गोरु जोत्थ्यो, तर 200 वर्ष अगाडि युरोपमा मान्छे जोत्थ्यो। मान्छे जोत्ने देश चाहिँ आज अमेरिकामा फिता तान्दैछ, गोरु जोत्ने देश चाहिँ आज पनि गोरु जोतिराखेको छ। योभन्दा दुःखदायी के हुन सक्छ सभामुख महोदय? शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी र बाँदर आतङ्कले आज गाउँ खाली हुँदैछ, सहरमा मान्छेको चाप बढ्दै गएको छ। तर संसदमा ठुला घरानाको मान्छेहरू बोलेको सुनिन्छ, बाँदरलाई त भेसट्टोमै पो गर्नु अरे, त्यो सम्भव छैन सभामुख महोदय। यस्तो कार्यक्रममा स्पष्ट भएर आउनुपर्छ। थुप्रै कुराहरू छ सभामुख महोदय, तर 9 मिनट टाइम मलाई अघि भनिएको थियो, म 9 मिनटको तयारी गरेको छु, 6 मात्रै रहेछ, मेरो समय सकियो। धन्यवाद।